Hello, welcome to Technical Analysis in Nepali. आज हामीले चाहिँ भोलि के के बाई गर्दाखेरि ठिक हुन्छ, बाई सेटअपमा के के आएको छ, त्यो तिनवटा कम्पनीहरू लिएर आएको छु। तिनीहरूको बारेमा हामीले डिटेलमा चाहिँ हेर्नेछौँ है त। र पहिलो कम्पनी भनेको हाम्रो Asian Life Insurance Company Limited रहेको छ। र यहाँनिर हेर्दाखेरि अहिले एउटा ट्रायङ्गुलर प्याटर्न देखिन्छ, सिमेट्रिकल ट्रायङ्गुलर प्याटर्न अथवा जे भने पनि यो एउटा ट्रायङ्गुलर प्याटर्न छ। अब यसले चाहिँ ब्रेकआउट दिन थालेको जस्तो यहाँबाट मैले देखिरहेको छु। यसले सायद माथितिर नै ब्रेकआउट दिन्छ भन्ने के छ हामीसँग पोजिटिभ एक्सपेक्ट भन्दा त्यस्तो खासै केही छैन। भोल्युम पनि घटिरहेको छ, घट्दो क्रममा छ। इफ अब माथि नै दिन सक्ला, माथि दियो भने पाएर हामीले बाईको लागि चाहिँ जान सकिन्छ भोलि है, बाउन्स ब्याक त हुन्छ नै। तर अब जति बेला पनि यो मार्केट यो ट्रेन्ड लाइनमा गएको छ, त्यहाँबाट सेल आएको छ भनेको यहाँनिर सप्लाई छ, यहाँनिर चाहिँ सप्लाई छ, सप्लाई दिएर बसिरहेको छ र अहिले पनि त्यही लेभलमै पुगिरहेको छ। अब त्यहाँबाट तल घट्ने हो कि माथि जाने हो फर्दर, त्यो कुरा अब भोलि देखाउला है। अब त्यो कारणले गर्दाखेरि यो सेटअपमा बसेको हुनाले यसमा चाहिँ हामी बाईको लागि भोलि जान सकिन्छ ब्रेकआउट दियो भने है। त्यसमा चाहिँ भोल्युम पनि राम्रो आउनु पर्यो है, यस्तो घटेको जस्तो हुन भएन, योभन्दा चाहिँ बेसी नै भोल्युम आउनु पर्यो। त्यो भयो भने हामीले पर्फेक्टली बाई चाहिँ गर्न सकिन्छ भन्ने मलाई लागेको छ। र मैले भनेकै कुरा हुन्छ भन्ने चाहिँ छैन, तर मैले मेरो नलेजले भ्याएको कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गर्नको लागि म यहाँ आएको है। त्यो कारणले गर्दा यही नै हुन्छ भन्ने ग्यारेन्टी चाहिँ म लिन सक्दैन, तर पनि पोसिबिलिटिजहरू के के छ भनेर मैले यहाँनिर कुरा मात्रै गरेको। ओके, त्यो कुरा भयो। र यसमा पिभट पोइन्टले हामीलाई के भनिरहेको छ भन्दा पिभट पोइन्टबाटै सपोर्ट लिएर मार्केट माथितिर गइरहेको छ। अलिकति माथि लगभग 490को लेभलतिर पिभट पोइन्टको पनि एउटा रेजिस्टेन्स यहाँनिर हामीले देख्न सकिन्छ मजासँग। र मैले मुभिङ एभरेजबाट हेर्दाखेरि हामीलाई लगभग कति बेला पुसको 28 गतेतिर हामीलाई चाहिँ बाईको लागि सिग्नल दिइसकेको थियो र अहिले अलिकति प्रफिट बुक गर्ने बेला पनि छ। किन भन्दा त्यो बेलामा किनेकाहरूले यो ट्रेन्ड लाइनमा चाहिँ जति बेला पनि सप्लाई आएको भएर यहाँनिर चाहिँ हल्का भए पनि थोरै मात्रामा प्रफिट बुकहरू गर्ने भइरहेको हुनसक्छ। ओके, भोल्युम चाहिँ अलिकति डाउन नै थियो बिचमा, अहिले बिस्तारै माथि बढेर फेरि त्यो ट्रेन्ड लाइन जहाँनिर सप्लाई छ, सप्लाईको लाइन त्यहाँतिर पुगिसकेपछि हल्का सेलिङ आएको हुनाले भोल्युम पनि घटेको हामीले देख्न सकिन्छ। र हामीले आरएसआईले के भनिरहेको छ, आरएसआईले हामीलाई देखाइरहेको छ कि एएलआइसिएलले बिस्तारै स्ट्रेन्थ गेन गरिरहेको छ, माथितिर जाँदैछ भनेर देखाउन थालिरहेको यहाँबाट देख्न सकिन्छ। भनेको यसले एउटा मोमेन्टम पक्रिन लागेको जस्तो चाहिँ यहाँबाट देख्न सकिन्छ। र म्याग्डीले हामीलाई, म्याग्डी पनि सबै कुरामा पोजिटिभ नै छ अहिलेसम्म हेर्दाको लागि, त्यो कारणले गर्दा सबै कुराहरू पोजिटिभ देखिएको छ। मेबी भोलि अब मार्केटमा यसले ब्रेक गर्न पनि सक्ला, त्यतिखेर बाईको लागि चाहिँ यसलाई हेर्न सक्नुहुन्छ, वाच लिस्टमा राखेर आफ्नो ट्रेन्ड सेटअपमा बस्यो भने बाईको लागि जाँदा हुन्छ है त। र अर्को सेकेन्ड स्क्रिप्ट भनेको एसएफसिएल छ। एसएफसिएल भनेको पहिलाको एकदम राम्रो कम्पनी हो। त्यति बेला मैले यसलाई राम्रोसँगै ट्रेड गरेको थिएँ र अहिले पछि लगभग यो जब घट्यो त्यसपछि मैले यसलाई रेगुलरली हेर्न पनि छोडिरहेको थिएँ, यसमा ट्रेडहरू मैले केही पनि गरेको थिएन। र अहिले चाहिँ एक्सट्रिम लो बनाएर मार्केट माथितिर जान लागेको यहाँबाट देख्न सकिन्छ। अब हेर्दाखेरि के लाग्छ मलाई भन्दा अब यो बिस्तारै चाहिँ माथितिर नै जान खोजेको जस्तो ट्रेन्ड सिफ्ट भएको छ। अहिले फाइनेन्सतिर, माइक्रो फाइनेन्सतिर ट्रेन्ड आएको छ, त्यो कारणले गर्दा यसलाई पनि माथि उठाउन सक्छन् होला जस्तो चाहिँ लाग्छ। अनि अर्को भनेको पहिला जति पनि कर्नरिङ अथवा के के हुन्छ होइन, यसमा चाहिँ त्यो सबै खेलाडी रहेको स्क्रिप्ट पनि थियो एसएफसिएल, र यसलाई पनि अब उचाल्न सक्छन् जस्तो चाहिँ मलाई फिल हुन्छ यसलाई पनि है, त्यो कारणले गर्दा भनेको। र अब यसमा हाम्रो ट्रेड सेटअप अनुसार के के छ त पोजिटिभ कुराहरू, त्यसलाई हेरौँ। पिभट पोइन्टले हामीलाई के भनिरहेको छ, पिभट पोइन्टको चाहिँ एउटा रेजिस्टेन्स यहाँनिर रहेको छ र त्यहीबाटै सप्लाई सुरु भएको यहाँबाट देख्न सकिन्छ। पिभट पोइन्टले हामीलाई त्यस्तो पोजिटिभ खासै कुराहरू चाहिँ दिएन, तर नि पिभट पोइन्टकै लाइन नै सबै थोक होइन, यसले मात्रै डिसाइड गर्दैन है। त्यो कारणले गर्दा हामी त्यस्तो ल नेगेटिभतिर चाहिँ नजाउँ। भोल्युमको कुरा गर्दाखेरि भोल्युम चाहिँ एक्सट्रिम भोल्युम आएको छ, भोल्युमले राम्रो सपोर्ट गरेको छ र यही भोल्युम कन्टिन्यू भयो भने भोलि पनि मार्केटमा हामीले यसलाई पोजिटिभ रूपमै देख्न सक्नेछौँ। आरएसआईको कुरा गर्दाखेरि आरएसआई एकदम पोजिटिभ छ, आरएसआईले स्ट्रेन्थ गेन गरेको भनेर देखाएको छ एसएफसिएलको केसमा। त्यो कारणले यसले सबै कुराहरू पोजिटिभ नै देखाइरहेको कारणले अब हामीले इन्ट्री लिन सकिन्छ कि जस्तो चाहिँ मलाई लागेको छ। र हामीले म्याग्डीको कुरा गर्दाखेरि म्याग्डीले पनि हामीलाई सबै कुराबाट एकदमै पोजिटिभ एक्सपेक्ट दिएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। गोल्डन क्रसओभर पनि दिएको छ, साथै यहाँनिर हिस्टोग्रामले पनि हामीलाई पर्फेक्टली साथ दिएको छ है त। यसमा सबै कुरा पोजिटिभ यहाँनिर मैले देखिसकेको छु। र यदि मैले टर्नतिर 50 डेजको मुभिङ एभरेजबाट हेरेँ भने अझै पनि यसले चाहिँ हल्का डाउन ट्रेन्ड नै देखाए तापनि तर ट्रेन्ड चाहिँ यहाँबाट रिभर्सल हुन खोजेको भनेर हामीले मजासँग बुझ्न चाहिँ सक्छौँ यति कुरा। ओके, यसलाई पनि तपाईँको सेटअपमा बस्छ भने भोलि वाच लिस्टमा राखेर आफ्नो एनालाइसिस गरेर के गर्दा ठिक हुन्छ डिसाइड गर्नु होला है। र अर्को स्टक भनेको हामीसँग छ एसिएल बिएसएल। र यो सुरु गर्नुभन्दा अगाडि भिडियोलाई तपाईहरुले जसले लाइक गर्नुभएको छैन लाइक गर्नुहोस् अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। यसको केसमा के भइरहेको छ भन्दा अहिलेसम्मकै लो बनाएर पछिल्लो लट है, अहिलेसम्मकै लो भनेर फेरि त्योभन्दा अगाडि नै लो बनाएको छ भन्ने कुरा नै आउन सक्छ। पछिल्लो समयको अहिले जुन हिसाबले मार्केट माथि गइरहेको थियो त्यो हिसाबले चाहिँ अहिले लो बनाएर अलिकति बाउन्स ब्याक गर्न खोजेको जस्तो यहाँबाट देखिएको छ। र प्रिभियसली यो जोन भनेको ओके, यो जोन भनेको यहाँनिर योनिर चाहिँ एउटा राम्रो सपोर्ट थियो र अहिले पनि रेजिस्टेन्सको रूपमा एक्ट गरिरहेको छ। यसले राम्रोसँग रेजिस्टेन्सको रूपमा एक्ट गरिरहेको छ। अब यहाँनिर ब्रेकआउट दिन खोजिरहेको छ, जति जति बेला ब्रेकआउट दिन खोजिरहेको छ त्यति त्यति बेला के भइरहेको छ, यहाँबाट मजाले सप्लाई आएको आइछ, सप्लाई दिइरहेका छन्। यहाँ जाँदा बित्तिकै सेलिङ भइरहेको छ, यो कुरा मजासँग देख्न सकिन्छ। लगातार दुई पटक हानिसक्यो, अब तेस्रो पटकमा मेबी माथि पनि जान सक्ला भन्ने मेरो एउटा अनुमान पनि रहेको छ। र अरू कुराहरू के के कुराहरूले यसलाई साथ दिइरहेको छ त्यसलाई पनि हामीले यहाँबाट हेर्नेछौँ। भोल्युमको कुरा गरौँ। भोल्युमको कुरामा चाहिँ भोल्युम जे बढ्दो क्रममा छ, पछिल्ला दुईवटा कन्जिक्युटिभ डेजहरूमा चाहिँ भोल्युम बढ्दो क्रममा छ। त्यो कारणले गर्दाखेरि भोल्युमले पनि साथ दिएको जस्तो चाहिँ मलाई लागिरहेको छ। यसलाई सायद यसले यहाँबाट ब्रेकआउट पनि दिन सक्छ जस्तो चाहिँ लागिरहेको छ। त्यो बेलामा हामीले किन्यो भने पनि एउटा पोजिटिभ पोइन्ट चाहिँ हामीले ग्र्याब गर्न सक्छौँ है। आरएसआईको कुरा गर्दाखेरि आरएसआईले अलिकति स्ट्रेन्थ लुज गर्न खोजेको हो कि भन्ने पनि देखिन्छ, तर यसले सर्ट टर्म जुन हिसाबले यो मार्केट घटेको थियो यो क्यान्डल त्यसलाई इन्डिकेट गरेको हो, ठ्याक्कै नै लुजै गरेको भनेर भन्दाखेरि त अब क्यान्डल घटेर अलिकति तल नै आउनु पर्यो। जे होस् मेबी ब्रेकआउट गर्न सक्ला भन्ने चाहिँ एउटा पोजिटिभ एक्सपेक्ट राखेको छु मैले। र हिस्टोग्रामले हामीलाई अलिकति चाहिँ निराश बनाउन खोजे जस्तो छ, किनभने फेड आउट भइसकेको छ, स्ट्रेन्थ हल्का लुज गर्न खोजेको हो कि भनेर एउटा सङ्केत पनि दिन सकेको छ। ठिक छ, यदि ब्रेकआउट भयो भने पनि हामीले लिन सकिन्छ होइन। 2 बजेपछि नै अथवा ट्रेड गर्दाखेरि चाहिँ राम्रो हुन्छ, किनभने त्योभन्दा अगाडि त अब यसलाई एकदमै हाई लिक्विडेट हुन्छ, माथि तल माथि तल गराइरहेको हुन्छ। अब त्यो 2 बजेपछि चाहिँ बिस्तारै एउटा भनौँ न स्टेबल पोजिसनमा आएर बस्छ ठ्याक्क, त्यो कारणले गर्दाखेरि भनेको। र मैले पिभट पोइन्ट अनुसार चाहिँ यहाँनिर सपोर्ट रेजिस्टेन्सको कुराहरू गरेँ भने पिभट पोइन्टको एउटा सपोर्ट भनेको 957को लेभलमा छ, जुन चाहिँ अहिले रेजिस्टेन्सको रूपमा पनि एक्ट गरेको छ भनेर भन्न चाहिँ सकिन्छ। तर मेजर रेजिस्टेन्स भनेको 10 15 1015मा रहेको छ र अर्को सपोर्ट लेभल अलिकति तल नै छ। पिभट पोइन्ट अनुसार पनि त्यस्तो केही छैन, न्युट्रल नै छ। र इएमए को केसमा चाहिँ यहाँनिर अब माथितिर यसले ब्रेकआउट गर्यो भने यहाँनिर एउटा क्रसओभर देख्न सकिन्छ, त्यो भनेको सिधा सिधा हामीलाई बाईको लागि चाहिँ सङ्केत हो पनि भन्न सकिन्छ है त। अब अलिकति लङ टर्ममा चाहिँ के भइरहेको छ त मार्केट, त्यसको कुरा गरौँ। लङ टर्मको कुरा गर्दाखेरि अझै लङ टर्मले चाहिँ हामीलाई अलिकति स्विङ ट्रेड गर्नेहरूको लागि चाहिँ अझै पनि नेगेटिभ नै छ भनेर चाहिँ भनेको छ, ठ्याक्कै हामीलाई हिन्ट चाहिँ दिएको छैन। ओके, यी तिनवटा स्टकहरू थिए मेरो एनालाइसिसमा, मैले यिनीहरूको बारेमा हल्का नलेज जे जे थियो त्यो कुराहरू सेयर गरेँ। हजुरहरूको कुनै स्टक भयो त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला होइन, त्यसको बारेमा मैले मस्त भिडियो बनाउने छु, आफ्नो नलेज सेयर गर्नेछु। भिडियो कस्तो लाग्यो त्यसको फिडब्याक पनि कमेन्टमा दिनुहोला। हस् त, धन्यवाद।